हुनेछौँ प्रभुको वचनमा। अब क्रिसमस लागिसकेको छ, त्यसै कारणले गर्दाखेरि यो रमाहटको समय हो हामी प्रभुका दास छोराछोरीहरूलाई, किनकि हाम्रो मुक्तिदाता आउनु भएर हामीलाई उहाँको प्रेम र मुक्ति र उद्धार दिएर जानुभएको यो समय हो। हुन्छ, अब हामी वचनमा अगाडि बढ्नेछौँ। सबैजना मिलेर हामी लुकाको पुस्तक 1 अध्यायको 26 देखि 38 सम्म हामी पढ्नेछौँ। सबैजनाले निकाल्नु होला है। अनि पढ्ने बेलामा पनि सबैजनाले पढ्नु होला, पढ्न नआउने जस्तो गरेर नबस्नु होला। मेरो विचारमा पढ्न आउने यहाँ सबैजना नै प्राय पढ्न आउनेहरू हुनुहुन्छ, पढ्न नआउनेहरू कम हुनुहुन्छ मेरो विचारमा। त्यसै कारणले गर्दाखेरि जब हामी पढ्न सुरु गर्छौँ उच्च आवाजमा हामी सँगसँगै तपाईँहरू पढिदिनु होला है। लुका एकदमै सजिलो पुस्तक छ, मत्ती, मर्कुस, लुका, सुसमाचारी पुस्तकको तेस्रो पुस्तक हो। अनि एक अध्यायको, लुका 1 अध्यायको 26 देखि 38 सम्म हुन्छ। निकाल्नुभयो? हामी पढाउनेछौँ अनि प्रभुको वचनलाई हामी सबैजना मिलेर पाठ गर्नेछौँ है। हुन्छ, म गन्ती गर्छु, 1 2 3, अनि हामी एकसाथ पढ्नेछौँ। 1 2 3। छैटौँ महिनामा परमेश्वरले गाब्रिएल स्वर्गदूतलाई गालीलको नासरत नामको सहरमा पठाउनुभयो। तिनी एउटी कन्या केटी कहाँ गए जसको मगनी दाऊदका घरानाको योसेफ भन्ने एउटा मानिससँग भएको थियो। त्यस कन्याको नाउँ मरियम थियो। स्वर्गदूतले तिनीहरू कहाँ गएर भने, हे कृपापात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। तर तिनी त्यस कुराले साह्रै विचलित भइन् र यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागिन्। स्वर्गदूतले तिनलाई भने, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाम येशू राख्नेछौ। उहाँ महान हुनुहुनेछ र परमप्रधानका पुत्र कहलाउनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाऊदको सिंहासन दिनुहुनेछ। उहाँले याकूबको वंशमाथि सर्वसर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त हुने छैन। मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ। स्वर्गदूतले तिनलाई जवाफ दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ। त्यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरको पुत्र कहलाउनुहुनेछ। हेर, तिम्री नातेदार एलीशिबाले पनि तिनको वृद्ध अवस्थामा छोरो गर्भधारण गरेकी छिन् र जो बाँझी कहलाएकी थिइन् तिनी अहिले छैटौँ महिनामा छिन्, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। अनि मरियमले भनिन्, हेर्नुहोस्, म परमप्रभुकी दासी, मलाई तपाईँको वचन अनुसार होस्। तब स्वर्गदूत तिनीबाट बिदा भए। आमेन। प्रभु परमेश्वर, तपाईँलाई धन्यवाद दिँदछु। तपाईँ हामीहरूको उद्धारक पिता, साँच्चै नै जुन वचन हामीले अहिले भर्खरै पढेका छौँ पिता, यसबाट तपाईँले हामीलाई सिकाउनुहोस्। तपाईँको आत्माद्वारा हामीलाई अझै पनि जागरुक गराउनुहोस्। यस वचनका कुराहरूलाई अनि यहाँका रहस्यहरूलाई ओ प्रभु तपाईँले हामीलाई प्रकाश पारिदिनुहोस्, ताकि प्रभु हामी तपाईँको आत्मिकी जीवनमा, तपाईँले जुन आत्मिक जीवन हामीलाई ल्याउनु भएको छ त्यसमा तपाईँको शक्ति, तपाईँको सामर्थ्यले भरिएर हामी अगाडि बढ्न सकौँ। प्रभु धन्यवाद। यस वचनद्वारा हामीलाई फेरि पनि तपाईँले प्रभु ताजा तुल्याउनुहोस्, अभिषेक दिनुहोस्। धन्यवाद। आशिष अनुग्रह माग्छौँ येशू प्रभुको नाममा। आमेन। जे यहाँ बसिदिनु होला। हुन्छ, हामी एकचोटि प्रभुले हप्ता दिनभरिमा को कतिलाई आशिष दिनुभयो एकचोटि हात उठाउनुहोस् त। हप्ता दिनभरिमा। आमेन। कतिजनालाई शैतानले तर्साउँदा तर्साउँदै पनि आशिष दिनुभयो? आमेन। अनि कतिजनालाई टाउको दुख्दा दुख्दै पनि उहाँले चङ्गाइ पार्नुभयो? आमेन। अनि कतिजनालाई अभाव हुँदा हुँदै पनि उहाँले जुटाउनु भयो?
भेटी नहुँदा नहुँदै पनि आज भेटी जुटाउनु भयो। आमेन, हालेलुया। हुन्छ, त्यसो भए हाम्रो परमेश्वर भलो हुनुहुन्छ। आमेन। एकचोटि भनिदिइहालौँ त्यसो भए है, प्रभु भलो हुनुहुन्छ। आमेन। ल, म चाहिँ प्रभु भलो हुनुहुन्छ भन्छु, तपाईँहरूले के भन्नुहुन्छ अरे? सब समय। अनि सब समय ल, प्रभु भलो हुनुहुन्छ सब समय। आमेन। हुन्छ, तपाईँहरूको उत्साहले जोसले म पनि अब जोसिलो भएको छु। अब म कसरी प्रचार गर्छु सुन्नुहोस् है। यहाँनिर चाहिँ हामी एउटा घटना पाउँदछौँ, अनि जहाँ चाहिँ मरियम सँग स्वर्गदूत गाब्रिएल स्वर्गदूतको वार्तालाप भएको छ, कुराकानी भएको छ। अनि त्यहाँ चाहिँ येशू प्रभु मुक्तिदाता चाहिँ कसरी जन्मिनु हुनेछ भन्ने कुराको विषयमा चाहिँ स्वर्गदूतले उल्लेख गरिदिएको छ। अनि यसरी सुरु हुन्छ घटना। छैटौँ महिनामा परमेश्वरले गाब्रिएल स्वर्गदूतलाई गालीलको नासरत नाउँको सहरमा पठाउनु भयो। अब तपाईँहरूले सोच्नु भएको होला, छैटौँ महिना भनेपछि वैशाख, जेठ, असार, साउन, भदौ, असोजको कुरा रहेछ भनेर सोच्नु भयो होला है। त्यो होइन। अनि त्यसो भए त जनवरी फेब्रुअरी चाहिँ होला भनेर सोच्नु भयो होला। जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुनको कुरा रहेछ, त्यसो भए इङ्ग्लिसको हो भनेर, त्यो पनि होइन। यो छैटौँ महिना भनेर चाहिँ कसरी सुरु भयो भन्दाखेरि चाहिँ एलिसिबा, मरियम भन्दा एलिसिबा अगाडि पहिला गर्भधारण भएको कुरा छ। अनि एलिसिबाबाट चाहिँ योहन्ना प्रभु येशूको मार्ग तयार गर्ने व्यक्ति, प्रभु येशूभन्दा अगाडि परमेश्वरको कृपाबाट एलिसिबा भन्ने, अब हाम्रो अहिलेको उमेरमा त होइन, हजुरआमा भनौँ, उहाँ चाहिँ के हुनुभएको थियो? गर्भधारण हुनुभएको थियो। हो, त्यो गर्भधारण भएको एलिसिबा गर्भधारण भएको छैटौँ महिना भइसकेपछि अनि गाब्रिएल भन्ने स्वर्गदूत चाहिँ मरियमको अगाडि देखा पर्छ। अब घटना त्यहाँबाट सुरु हुन्छ। बुझ्नुभयो? यो वैशाख जेठ असार साउन भदौ असोजको कुरा गरेको होइन रहेछ, होइन? जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुनको पनि कुरा होइन रहेछ है। यो चाहिँ के को कुरा रहेछ त? एलिसिबा भन्ने स्त्री परमेश्वरको कृपाबाट गर्भधारण भइसकेको छैटौँ महिनापछि चाहिँ गाब्रिएल त्यसपछि मरियम कहाँ देखा पर्न आउनुभएको रहेछ भन्ने कुरा चाहिँ यो पदबाट बुझिन्छ। अनि त्यसपछिबाट अब के हुन्छ भन्दाखेरि चाहिँ गाब्रिएल चाहिँ कहाँ जान्छ त? नासरत नाउँको सहरमा परमप्रभु परमेश्वरले पठाउनु भयो। अनि त्यो मरियम नासरत भन्ने गाउँमा नै बस्नुहुन्थ्यो, त्यहाँ नै उहाँको गाउँ थियो, सहर थियो। अनि येशू ख्रीष्ट पनि जन्मिनु भएको त्यही नासरतमा नै हो। अब त्यो जन्मिनुभन्दा अगाडिको यहाँ स्वर्गदूतसँगको वार्तालापमा स्वर्गदूतले मरियमलाई के भन्छ त हेर्नुहोस् है, तिनी एउटी कन्या केटी कहाँ गए जसको मगनी दाउदका घरानाको योसेफ भन्ने एउटा मानिससँग भएको थियो, त्यस कन्याको नाउँ मरियम थियो। अब यो कन्या केटी मरियम नाउँकी स्त्रीको अगाडि है, केटीको अगाडि चाहिँ स्वर्गदूत त्यहाँनिर देखा पर्छ। अनि त्यसपछिबाट स्वर्गदूतले भन्दछ, पहिलो कुरा हेर्नुहोस् है, 28 पदले भन्दछ, स्वर्गदूतले तिनी कहाँ आएर भने, हे कृपा पात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। हे कृपा पात्र, तिमीलाई अभिवादन, तिमीसँग परमप्रभु हुनुहुन्छ। यहाँनिर स्वर्गदूतले मरियमलाई अभिवादन गरेको छ। मैले धेरै नै पुरानो नियममा पनि मैले स्वर्गदूत अगमवक्ताहरूबाट गएको देखेको छु है। यता नयाँ नियममा आएर पनि धेरैबाट स्वर्गदूत देखा परेको छ, गोठालाहरूबाट पनि देखा परेको छ है। पत्रुस, पावल यिनीहरूलाई पनि स्वर्गदूतले धेरै डोर्याएका छन्, तर कहिले पनि अभिवादन गर्यो भनेर भनेको छैन।
तर अगाडि के अरे, पुरानो नियममा पनि अब्राहम कहाँ देखा पर्नुभयो, लूत कहाँ देखा पर्नुभयो, दानियल कहाँ देखा पर्नुभयो, एलिया कहाँ देखा पर्नुभयो, धेरैजनाकोमा देखा पर्नुभयो। तर स्वर्गदूतले गएर कहिले पनि एलिया अभिवादन, अब्राहम अभिवादन भनेको छैन। तर यहाँ मात्रै यो मरियमको अगाडि मात्रै आएर चाहिँ स्वर्गदूतले के भनेको छ भने मरियम अभिवादन। हालेलुया। दिदीबहिनीहरू, तपाईँ स्त्री हुनुहुन्छ, मरियम पनि स्त्री नै थिए। हालेलुया। अब सुन्नुहोस् वचन। अभिवादन है, पुरुषहरू पाइपुर्ती लाउँछ नि होइन, हामी त यहाँ त्यहाँ होइन, हामी बिना घर चल्दैन अरे। तर यहाँ हेर्नुहोस् त, कहीँ पनि पुरुषलाई स्वर्गदूतले अभिवादन गरेको छैन, तर स्त्रीलाई गरेको छ। स्त्रीहरू चाहिँ महान छन्। आमेन। हो, अदनको बगैँचामा त्यहाँनिर हब्बाले काम बिगारे, ठिक हो, तर यहाँ आएर स्त्रीलाई स्वर्गदूतले अभिवादन गरेर प्रणाम गरेर के गरेको छ त? सन्देश पठाइरहेको छ। किनभने स्त्री जातिमा चाहिँ परमेश्वरको ठुलो कृपा यहाँबाट चाहिँ हामी देख्दछौँ, परमेश्वरको अनुग्रह। अब किन भन्दाखेरि चाहिँ किन स्वर्गदूतले किन मरियमलाई अभिवादन गरेको होला? किन थाहा छ? स्वर्गदूतले पनि जान्दथ्यो कि परमेश्वरले मरियमलाई छान्नु भइसकेको छ। आमेन। के को लागि? मुक्तिदाता उसबाट जन्मनको लागि। हालेलुया। मुक्तिदाता त्यो स्त्रीबाट जन्मिनको लागि। त्यसै कारण जुन स्त्रीबाट अब परमेश्वरको पुत्र आउँदै हुनुहुन्छ येशू मसीह, अब त्यो शरीर चाहिँ साधारण शरीर होइन। हालेलुया। त्यो शरीर अब साधारण शरीर होइन। त्यसै कारणले गर्दाखेरि स्वर्गदूतले जब मरियमबाट अगाडि पुग्छ अनि मरियमलाई गएर भन्दछ कि मरियम अभिवादन। हालेलुया। अनि मरियम चाहिँ एउटा यस्तो स्त्री हो जसलाई स्त्रीहरू मध्येमा यस्तो स्त्री जसलाई चाहिँ स्वर्गदूतले पनि आएर चाहिँ अभिवादन गरेको छ। कारण परमेश्वरले उसलाई कृपा पात्र बनाएको हुनुहुन्थ्यो। अनि उस चाहिँ एउटा यस्तो स्त्री जसले चाहिँ परमप्रभुको डर र भयमा जिउने स्त्री थिए, अनि जसको कारणले गर्दाखेरि उसलाई परमेश्वरले छान्नुभयो। उसलाई चाहिँ परमेश्वरले त्यहाँ अब धेरै थियो होला होइन, स्त्रीहरू अरूहरू पनि थियो होला, कन्या स्त्रीहरू अरू पनि थियो होला, अथवा परमेश्वरले सानैदेखिबाट नै होइन मरियम, अब मरियम भन्ने एउटा कन्या केटी जन्मिन्छ अनि त्यो कन्या केटीको शरीरबाट चाहिँ येशू ख्रीष्ट आउनुहुनेछ भन्ने कुराहरू त्यहाँ भएको छैन है। यदि त्यस्तो भएको भए चाहिँ साँच्चै नै परमेश्वरले मरियमलाई पहिल्यैदेखि छान्नु भएको रहेछ भन्ने कुरा हामीले थाहा पाउँथ्यौँ, तर हो त्यस्तो पनि होइन। परमेश्वरले त्यतिखेर हेर्नु हुँदाखेरि अनि मरियमलाई चाहिँ त्यो आफ्नो कृपा पात्र बनाउनको लागि चाहिँ उहाँलाई मन पर्यो। किन भन्दाखेरि चाहिँ मरियम एउटा यस्तो स्त्री जसले चाहिँ परमप्रभुको डर भय र परमप्रभुको श्रद्धामा अगाडि बढ्ने स्त्री थिए। अनि मलाई चाहिँ जब मैले यो पढेँ, एकदमै मलाई खुसी लाग्यो है। अनि मलाई जब मैले पढेँ, मलाई पहिला सुरु चाहिँ म अचम्म माने, अझै स्वर्गदूतले कति मैले स्वर्गदूत देखा पऱ्यो भन्ने कुराहरू मैले पढिसकेँ, तर कहिले पनि अभिवादन भनेर भनेको छैन। तर यहाँ चाहिँ किन मरियमलाई अभिवादन गर्यो स्वर्गदूतले? मैले सोचेँ, मैले धेरै प्रार्थना गरेँ, अनि प्रभुले मलाई दिमागको बत्ती जडाइङमा जलाइदिनु भयो। किनकि मरियमलाई चाहिँ परमेश्वरले छान्नुभयो। अब परमेश्वर साधारण मरियम थिएनन्। हालेलुया। त्यसै कारणले गर्दाखेरि त्यो कुरा बुझेर स्वर्गदूतले के गरेको त? अभिवादन गरेको।
त्यसै कारण चाहिँ परमेश्वरले चुनेको व्यक्ति चाहिँ अब त्यो साधारण व्यक्ति हुँदैन। आमेन। परमेश्वरले चुन्नु भएपछि त्यो व्यक्ति अब असाधारण व्यक्ति हुन्छ। मैले गएको समयमा साउलको घटना मैले तपाईँहरूलाई बताएको थिएँ। अनि त्यहाँ सामुएल गएर साउल राजालाई अभिषेक गर्छ। अनि अभिषेक गर्नुभन्दा अगाडि चाहिँ सामुएलले साउललाई चाहिँ तँ तँ भनेर कुरा गरिरहेको हुन्छ। तँ कहाँबाट आइस्, तँ यहाँ के गर्दैछस्, तेरो होइन, उसले भन्छ भेडा हरायो, त्यसो भए तँ त्यहाँ गएर बस भनेर भनेको हुन्छ। तर जब उसले अभिषेक गरिदिन्छ अनि त्यही सामुएलले राजा अभिषेक गरिसकेपछि राजा भइसकेको त हुँदैन, तर राजा अभिषेक गर्ने बित्तिकै सामुएलले तपाईँ भन्न सुरु गर्छ। के भन्न सुरु गर्छ अरे? किन रुन थाल्नुभयो? तपाईँ गर्नुहुन्छ। के भन्न सुरु गर्छ अरे? तपाईँ। अब अभिषेक आइसकेपछि चाहिँ त्यो व्यक्ति साधारण हुँदैन। हालेलुया। तर मरियम चाहिँ अझै ठुलो, स्त्रीहरूमा पनि अझै महान किन भयो त भन्दाखेरि चाहिँ उसले चाहिँ मुक्तिदातालाई जन्म दिन जाँदै थियो। अब ऊ चाहिँ त्यसै कारण अझै विशेष स्त्री ऊ चाहिँ गनिएकी थिइन्। त्यसै कारणले गर्दाखेरि उसलाई चाहिँ स्वर्गदूतले पनि अभिवादन गरेर चाहिँ सन्देश अब भन्न सुरु गरेको छ। अब के छ यहाँ सुन्नुहोस् है। तर तिनी त्यस कुराले साह्रै विचलित भइन् र यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागिन्। अब एक्कासी स्वर्गदूत झल्याङ्ग देख्यो है, अनि मरियम त झल्याङ्ग है, लो यो कस्तो खालको अभिवादन हो, मान्छे जस्तो पनि छ, मान्छे जस्तो होइन जस्तो पनि छ है। उसले त अब मान्छे नै सोचिराखेको छ नि त। त्यसै कारणले गर्दाखेरि चाहिँ अरूले दिएको अभिवादन, अरूले गरेको अभिवादन कस्तो हो, तर उसले गरेको अभिवादन कस्तो हो, अनि ऊ छक्क परेर बसिराखेको छ। अनि त्यसै कारण उसले चाहिँ सोच्न पनि लागिसकेको छ। हेर्नुहोस् है, यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लाग्यो। अब त्यसपछि यहाँ भनेको छ, स्वर्गदूतले तिनलाई भने, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छेउ। हालेलुया। तिमीले परमेश्वरबाट कृपा पाएकी छेउ। अब त्यो कृपा चाहिँ के हो भन्दाखेरि चाहिँ, तर तिनी, सरी, कृपा पाएकी छेउ। अब हेर, तिमीले गर्भधारण गर्ने छेउ र एउटा छोरो जन्माउने छेउ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। तिमीले गर्भधारण गर्नेछौ अनि छोरो जन्माउनेछौ अनि तिमीले उसको नाउँ येशू राख्नेछौ। अब मरियमको होस हवास के भयो होला है यस समयमा, जबकि बिहे भएको छैन, न बोयफ्रेन्ड बनाएर हिँडेको केटी होस् बिचरा है, ऊ त अब के छ त, तर्सिराखेको छ, ऊ त डराइराखेको छ, लो अब के हो यस्तो यो है। कसै कसैलाई होइन, तपाईँलाई त 50 लाखको चिट्ठा पऱ्यो भने विश्वास हुन्छ त हुँदैन सुन्नु होइन, के भनेको ए पागल भयो होला यो मान्छे होइन। जब गएर त्यो हो कि होइन भन्ने कुराहरूको जब कुराहरू थाहा हुन्छ नि होइन, निर्क्योल गरिन्छ नि, अनि त्यसपछि बल्ल पो होइन ढुक्क हुने नहुने त्यसरी हुन्छ नि त होइन। म दुबईमा हुँदाखेरि त्यहाँनिर पनि ठगहरू हुँदो रहेछ कि, त्यो के अरे कहाँ कहाँबाट खोइ फोन तिनीहरूलाई कसरी त्यो नम्बर कहाँबाट दिँदो रहेछ, तपाईँको यो यति यति नम्बरलाई यस्तो चिट्ठा परेको छ, यति पैसा परेको छ है, अनि यसरी तपाईँले लिन आउन सक्नुहुन्छ, तपाईँले यसको लागि यो यो गर्नुपर्ने हुन्छ भनेर पैसा तिर्न लाउँदो रहेछ कि उसले फेरि। अनि मलाई फोन आउँदाखेरि मैले के भने भने, होइन त्यति पैसा परेको छ त मैले किन पैसा तिर्नु पर्यो, त्यही पैसाबाट कटाएर बाँकी पैसा मलाई पठाइदिनु भनेर मैले भनेको। अब होइन 50 लाख पर्यो 20 लाख पर्यो भनेर भन्छ, अनि तर त्यसको लागि चाहिँ यति पैसा तिर्नुपर्छ भनेर भन्दो रहेछ है फटाहरू। अनि मैले चाहिँ के भने भने होइन त्यत्रो पैसा मेरो त्यहाँ छ त, अब त्यो मेरै त हो नि, त्यसैबाट कटाउनु त कति पैसा होइन, कति पैसा चाहिने हो कटाऊ, आधी कटाऊ कि कटाऊ, मलाई त सिधैमा आएर चाहिँ पैसा, बाँकी पैसा मेरो नाममा पठाऊ भनेर भनेको।
के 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 भनेर अनि पछि अलि हकार पकार गरेपछि चाहिँ हामी फोन गर्न छोड्यो है। निश्चयता नभएपछि चाहिँ के हुन्छ त, मान्छेहरू एकचोटि चाहिँ झड्याङ गरेर हो कि हो, हो कि क्या हो, हो कि क्या हो भन्छ नि होइन। तर मरियमलाई पनि यहाँनिर चाहिँ त्यस्तै भएको छ। एक्कासी आएर एकजना मान्छे होइन, अपरिचित मान्छे आएर देखा परेर के भन्छ त, मरियम तिमी नडराऊ, तिमी गर्भवती हुनेछौ, तिमीले एउटा छोरो पनि जन्माउनेछौ अनि तिमीले त्यसको नाम येशू राख्नेछौ भन्दाखेरि चाहिँ मरियम चाहिँ दङ्ग भएको छ। अब त्यसपछि के भएको छ त, उहाँ महान हुनुहुनेछ र परमप्रधानका पुत्र कहलाउनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकूबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य हुने छैन। ल अब है छोरा मात्रै हुनेछ भन्ने त होइन, अब यहाँ त फेरि अब वंशको कुरा आएको छ, राज्य कहिले नगर्ने राज्यको कुराहरू गरिराखेको छ। ल अब हेर्नुहोस् त, मरियम त है झन् अब त्यसै त ऊ भइराखेको मान्छे होइन, झन् अब त्यो बच्चाको बारेमा सबै कुराहरू भन्दाखेरि त झन् दङ्ग। अब त्यसपछिबाट मरियमले के गर्छ, मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ। अब यो मरियमले चाहिँ यहाँनिर स्वर्गदूतलाई यो कसरी हुन सक्छ भनेर किन सोधेको थाहा छ? यो यस्तो होइन कि यो हुनै सक्दैन भनेर भनेको होइन, मरियमले त्यो भन्न खोजेको होइन, तर कसरी हुन्छ उसले चाहिँ जान्न चाहेको, उसले चाहिँ बुझ्न चाहेको, यो हो परमेश्वरमा असम्भव छैन होइन, तर कसरी चाहिँ यो हुन सक्छ त, कसरी चाहिँ उसले त्यो बुझ्न चाहेको, उसको त्यो इच्छा हो, उसको त्यो चाहना हो। अनि किनभने मरियम पनि चाहिँ यो चाहिँ एउटा दाउदकै वंशबाट आएका होइन, परिवारका थिए। अनि उनीहरूले चाहिँ मुक्तिदाताको प्रतीक्षा गरि नै राखेको थिए। उनीहरूले पनि मसीह आउनुहुनेछ, उद्धार गर्नुहुनेछ भन्ने कुरालाई चाहिँ उनीहरूले पनि पर्खेर बसिराखेका थिए। अनि जब यो कुरा सुने त्यसपछि मरियमको आधी होस त उड्यो, आधी त होस त छँदैछ होइन, तर मरियमले यहाँ बुझ्न चाहेको, अनि उसले के भन्छ भने यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ। अनि यो समयमा योसेफसँग मरियमको भर्खर मगनी भएको हुन्छ, बिहे भएको हुँदैन। अनि योसेफ पनि एकदमै धर्मी व्यक्ति हुन्छ। अनि जसको कारणले गर्दाखेरि पछि मरियम के अरे दुई जिउको छ भनेर थाहा पाएपछि योसेफले पनि ऊ धर्मी व्यक्ति भएको कारणले गर्दाखेरि त्यो बेलामा उसलाई ढुङ्गा हानेर मार्ने काम, उसको बेइज्जत गर्ने काम उसले नगरिकनै मनमा नै उसले चाहिँ सोच्छ, म यसलाई मनैबाट त्यागिदिन्छु, म यसलाई वास्तै गर्दिनँ भनेर चाहिँ उसले चाहिँ सोचेको हुन्छ, किनकि ऊ पनि एउटा धर्मी व्यक्ति थिए योसेफ पनि है। अनि त्यसै कारणले गर्दाखेरि अनि मरियमले भन्दछ कि यो कसरी हुनसक्छ, म त एउटा भनौँ न भर्खर मगनी मात्रै भएको हो, मेरो बिहे पनि भइसकेको छैन, बिहे भइसकेको भएदेखि त एउटा साधारण कुरा हुन्थ्यो भन्ने कुरा चाहिँ उसको सोचाइ थियो। अनि त्यसै कारणले गर्दाखेरि उसले भन्दछ कि म एक कन्या मात्रै हुँ। तर मरियमले यो गरेको क्वेसनमा मलाई एउटा कुरा साह्रै खुसी लागेको छ। यो क्वेसन गर्यो, तर उसले अरू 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 क्वेसन गरेको छैन। हेर्नुहोस् है, मरियमले यस्तो भनेको छैन कि होइन, हेट म त बिहे भएको छैन, म यस्तो बच्चा सच्चा जन्माउने काम म गर्दिनँ, यो त लाजको कुरा हो है, मलाई मेरो मगनी भएको योसेफले के भन्छ, के सोध्छ, उसले त्यो कुराहरू भनेको छैन। मेरो घरमा मेरो परिवारमा के भन्छ, मेरो छर छिमेकमा मलाई के भन्छ, मेरो साथीहरूले मलाई के भन्छ, मलाई जिस्काउँछ, यो त बिग्रेको केटी रहेछ भनेर त्यस्तो कुराहरू उसले केही गरेको छैन। उसले सिधा कुरा के गरेको छ, उसले एउटै मात्रै कुरा के भनेको छ त, यो कसरी हुनसक्छ, म एउटा कन्या मात्रै। उसले बुझ्न चाहेको हो। यदि उसले इन्कार गर्न चाहेको भएदेखि त उसले अरू अरू बाङ्गो बाङ्गो क्वेसन गर्थ्यो नि त होइन, तर उसले चाहिँ यो बुझ्न चाहेको। अब त्यसपछिबाट स्वर्गदूतले भन्दछ, स्वर्गदूतले तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरको पुत्र कहलाउनु हुनेछ। अब तिमी कन्या नै छौ, ठिकै छ, तिमी नडराऊ, किनभने पहिला सुरु तिमीमा पवित्र आत्मा आउनुहुनेछ। हालेलुया। अनि पवित्र आत्मा आउनु भइसकेपछि त्यहाँबाट तिमी माथि चाहिँ सर्वोच्चको छाया पर्नेछ। बुझ्दै हुनुहुन्छ? तिमी माथि पवित्र आत्मा आउनुहुनेछ, पहिला आत्मा आउनुहुनेछ। अनि आत्मा आउनु भएपछि परमेश्वरको अथवा सर्वोच्चको छाया चाहिँ तिमी माथि पर्नेछ। अनि त्यही बेलादेखि तिमी चाहिँ गर्भधारण हुनेछ। हालेलुया। अचम्मको छ है, किनभने परमेश्वरको लागि केही कुरा पनि असम्भव छैन। किनकि परमेश्वरले सबै अङ्ग प्रत्यङ्ग बनाउनु भयो। परमेश्वरले बनाएको अङ्गलाई त डाक्टरहरूले खेलाइ खेलाइ बचाइराखेको छ भने झन् परमेश्वरलाई त त्यो कुन चाहिँ ठुलो कुरा हो। आमेन। त्यो परमेश्वरको लागि साधारण कुरा हो। त्यसै कारणले गर्दाखेरि अब येशू ख्रीष्टको जन्म चाहिँ यो पदबाट चाहिँ थाहा हुन्छ कि येशू ख्रीष्टको जन्म चाहिँ पुरा पवित्रता र सिद्धतामा नै भएको छ है। कुनै मानिसको माध्यमबाट उहाँको जन्म भएको होइन। आमेन। अब त्यसपछिबाट हेर, तिमीरी नातेदार एलिसिबाले पनि तिनको वृद्ध अवस्थामा छोरो गर्भधारण गरेकी छिन् र जो बाँझी कहलाएकी थिइन् तिनी अहिले छैटौँ महिनामा छिन्। अब फेरि छैटौँ महिनाको कुरा आयो है। अब एलिसिबा पनि हेर, तिनी बाँझी थिइन्, अब तिनले पनि गर्भधारण गरिसकेको छ यूहन्नालाई जन्म दिनको लागि है। अनि तर त्यो चाहिँ यूहन्ना चाहिँ जकरिया र एलिसिबाको माध्यमबाट भएको हो। उनीहरूको चाहिँ परमेश्वरले नै उनीहरूको कोख खोलिदिनु भएको हो बच्चा हुनको लागि, तर उनीहरूको चाहिँ आमा बुवाकैबाट नै हो, तर त्यो पनि परमेश्वरको कृपाबाट भएको हो भनेर चाहिँ स्वर्गदूतले बताउन खोजेको हो। अनि त्यसपछिबाट यहाँ भनेको छ 37 पदमा, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। हालेलुया। किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। यसरी चाहिँ येशू ख्रीष्टको चाहिँ जन्म हुनेछ, यसरी चाहिँ तिमी गर्भधारण हुनेछौ भनेर चाहिँ स्वर्गदूतले मरियमलाई भन्दै छिन्। ल, तपाईँहरूले पनि म सँगसँगै भन्नुहोस् है, किनकि परमेश्वरको निम्ति कुनै कुरा पनि असम्भव छैन। हालेलुया। परमेश्वरको निम्ति कुनै पनि कुरा असम्भव छैन, तर कुरा चाहिँ एउटै मात्रै, हामी तयारी हुनुपर्छ। आमेन। मरियम तयारी थियो। मरियमले आफ्नो कुमारीत्वलाई बचाएर राखेको थियो, आफ्नो परमेश्वरप्रतिको समर्पणतालाई उसले चाहिँ एकनास राखिरहेको थियो। अनि जकरियालाई पनि परमेश्वरले कृपा देखाउनु भयो, किनकि जकरिया पनि परमेश्वरको मन्दिरमा गएर सेवा गर्नलाई कहिल्यै छोडेको थिएन। ऊ बाँझो थियो, उसको सन्तान भएको थिएन, उसको श्रीमतीबाट कुनै सन्तान भएको थिएन, तर परमेश्वरको मन्दिरमा गएर रात दिन सेवा गर्नको लागि उनीहरू पछि परेको थिएन। अनि मरियम पनि ऊ तयारी थियो परमप्रभुको निम्ति। त्यसै कारणले गर्दाखेरि परमेश्वरले असम्भव कुरालाई पनि उसको जीवनबाट सम्भव तुल्याइदिनु भयो। आमेन। हालेलुया। अनि तपाईँहरू पनि यदि परमेश्वरको आशिष पाउन चाहनुहुन्छ भने पहिला कुरा चाहिँ तपाईँहरू आफूले आफूलाई तयार गर्नुपर्ने हुन्छ। दोस्रो कुरा चाहिँ प्रभुको समर्पणतामा आफूलाई राखिराख्नुपर्ने हुन्छ, एकनास। अनि त्यसपछिबाट यो वचनले काम गर्छ, किनकि परमेश्वरको लागि कुनै कुरा पनि असम्भव छैन। हालेलुया, हालेलुया। अब त्यसपछिबाट यहाँ भनेको छ, अनि मरियमले भनिन्, के भने, हेर्नुहोस् म परमप्रभुकी दासी, मलाई तपाईँको वचन अनुसार होस्। तब स्वर्गदूत तिनीबाट बिदा भए। मरियमले चाहिँ खुसी खुसीसित स्वीकारिन्। मरियम चाहिँ अब राजी भइन्। अब यो कुरामा धेरै वार्तालाप गर्नुपर्ने खाँचो छैन भनेर स्वर्गदूत है। हालेलुया। मरियमले अन्तिममा के भनेको छ अरे? हेर्नुहोस्, म परमप्रभुको दासी, मलाई कसको इच्छा अनुसार होस् रे? परमप्रभुको इच्छा अनुसार। हालेलुया। यो समर्पणताको मन, यो हो उहाँको इच्छालाई पुरा गर्ने मन। अनि मैले अब यो कुराबाट चाहिँ म तपाईँहरूलाई चाहिँ के यो वचनबाट चाहिँ तपाईँहरूलाई मुख्य सन्देश चाहिँ मैले के दिन खोजेको भनेदेखि चाहिँ हामी साहसी हुनुपर्छ। हामी के हुनुपर्छ अरे?
साहसी।
आफूले आफूलाई भन्नुहोस् त, म साहसी छु।
म साहसी छु।
अब छेउकोलाई भन्नुहोस्, म साहसी छु।
म साहसी छु।
नडराइकन भन्नुहोस् है। यो बच्चाहरूलाई चाहिँ ल तल तल ल फेरि भन्नुहोस् त, फेरि आशिष आउँदैन है। यो स्वीकारेको, यो चाहिँ स्वीकार गरेको। वचन बोलेपछि वचनलाई स्वीकार्नुपर्छ, अनि मात्रै आशिष हुन्छ। ल भन्नुहोस् फेरि पनि छेउछाउको, म साहसी छु, म साहसी छु, म पनि साहसी छु। ल अब साहसी हुनुहुन्छ भने भारी बोक्नु पनि त तयार हुनु पर्यो नि, होइन? भारी बोक्नु पनि त तयार हुनु पर्यो नि। हालेलुया। भारी बोक्न तयार हुनुहुन्छ? प्रभुको निम्ति कति भारी बोक्नुहुन्छ? यति जति, आमेन, जति प्रभुले दिनुहुन्छ त्यति है। तर हामीलाई प्रभुले त्यसरी भारी, धेरै भारी बोकाउनुहुन्न। जति भारी छ त्यसलाई अझै हटाइदिनुहुन्छ, किनकि उहाँले के भन्नुभयो? हे सबै मेहनत गरेर बोझले दबिएका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। हालेलुया। तर पनि हामी तयारी चाहिँ हुनुपर्छ, हामी तयारी चाहिँ हुनुपर्छ। मरियम जसरी तयारी थिए, मैले भनिहालेँ, उसले विभिन्न कुराहरू गरेर स्वर्गदूतसँग वार्तालाप गरेर लामो बनाएको छैन। उसले एउटै कुरा भनेको छ, यो कसरी हुनसक्छ? उसले जान्न चाहेको नि, मैले अहिले छिटो विवाह गर्नुपर्ने हो कि है, अथवा मैले विवाह नगरिकन नै जीवनभरि बस्नुपर्ने हो कि, अथवा मैले यो ठाउँ छोडेर कतै जानु पो पर्ने हो कि। मरियमले त्यो जान्न खोजेको नि त, कसरी चाहिँ यो हुन्छ। अनि त्यसपछिबाट मरियमलाई स्वर्गदूतले भन्दछ, यो परमेश्वरको पवित्र आत्मा तिमीमा आउनुहुनेछ अनि परमेश्वरको छत्र छाया तिमीमाथि पर्नेछ अनि तिमी गर्भधारण हुनेछौ। हालेलुया, हालेलुया। हाम्रो परमेश्वर महान हुनुहुन्छ। आमेन। हाम्रो प्रभु येशू पवित्र हुनुहुन्छ, उहाँ सिद्ध हुनुहुन्छ। आमेन। के तपाईँ तयार हुनुहुन्छ? तपाईँ साहसी हुनुहुन्छ? साहस गर्नुहोस्। प्रभुले तपाईँलाई प्रयोग गर्न चाहनुहुन्छ। जसरी मरियमलाई प्रभुले प्रयोग गर्न चाहनुभयो अनि मरियम पनि साहसी भएर खडा भयो, ल ठिक छ, म तयार छु, हैन, मलाई मगनी गरेको योसेफले छोडोस्। मरियम बहिनी उता पछाडि सुनिराख्नु भएको छैन। मेरी बहिनी, औ मेरी बहिनी, त्यो छोरासँग त घरमै खेल्ने हो कि यहाँ चाहिँ वचन सुन्ने हो? तपाईँलाई योसेफले छोड्नुभयो भने के गर्नुहुन्छ? छोड्नुहुन्न? आमेन। तर तयारी अवस्थामा चाहिँ रहनुपर्छ है। भोलि गएर चाहिँ प्रभु यो के भयो भनेर टाउको ठोक्ने होइन। प्रभु म तयार छु, म हरेक कुरा तपाईँको लागि सहनको लागि तयार छु। भोलि गएर तपाईँ प्रभुलाई ग्रहण गर्नुभयो, बप्तिस्मा लिनुभयो, प्रभु भोज पनि एक वर्ष त खाइसक्नु भइसक्यो, अर्को कोही परिवारको मान्छे आएर होइन तैँले चाहिँ यो गरेछस्, तैँले चाहिँ त्यो गरेछस्, तैँले चाहिँ यो गरेछस् भन्यो भने त्यतिखेर तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? मैले मेरो प्रभुलाई अँगालिसकेको छु, मेरो प्रभुलाई मैले मुक्तिदातालाई भेटाइसकेको छु, अब चाहिँ म उहाँको मार्गबाट जाँदिनँ तर्केर। त्यो तयारी। हालेलुया। मरियमले योसेफले के भन्ला, योसेफले मलाई छोड्यो भनेदेखि त म त अब मेरो बिहे हुँदैन, त्यो सोचेर बसेन। प्रभुका प्रियजन, मरियमले त्यो सोचेर बसेन। उसको भर्खरै मगनी भएको थियो है।
उसको भर्खरै मग्नी भएको थियो। अनि योसेफले यो सोचेन कि म चाहिँ गर्भ भएको थाहा पाएँ भने, मैले त उसँग बिहे पनि गरेको छैन, म गर्भवती भयो भने मलाई चाहिँ योसेफले छोड्छ, मलाई योसेफले छोडेपछि मलाई कसले बिहे गर्छ, मेरो त बदनाम हुन्छ है, म त बिना बाउको बच्चा बोकेर हिँडिराखेको हुन्छु। यी कुराहरू उसले सबै कुराहरूलाई चाहिँ उसले चाहिँ बिर्सेको छ, किनकि उसले मनमा बुझिसकेको छ कि मैले चाहिँ ठुलो काम गर्नुपर्नेछ। आमेन। ठुलो काम मैले गर्नुपर्नेछ। त्यो चाहिँ के हो त? मुक्तिदातालाई मैले जन्म दिनुपर्नेछ। उसले आमा बाउको पनि उसले चाहिँ कुरालाई चाहिँ यतिखेर के गरेको छ त? बिर्सेको छ। आमा बुवाले चाहिँ मलाई के भन्ला, तैँले कसको पेट बोकेर आइस, तँलाई नकचरी भनेर चाहिँ हैन कराउँछ। तर त्यो कुरालाई पनि उसले बिर्से। आमा बुवाले स्वीकार गरे तापनि यो चाहिँ मुक्तिदाता हो, यो नजायज सम्बन्धबाट होइन आमा बुवा भनेर मैले सम्झाउँदाखेरि पनि नसम्झे पनि नसम्झोस्, तर म मुक्तिदातालाई बोक्छु बोक्छु। आमेन, हालेलुया। मुक्तिदातालाई बोक्न तयार हुनुहुन्छ जस्तो सुकै परिस्थितिमा पनि। हालेलुया। अनि साथी इष्टमित्रहरू, साथीले भोलि मदेरामा पानी लिन जाँदा जिस्काउने भए, मरियम के हो, तँ त खत्तम रहेछस्, तर त हामीले राम्रै सोचेको थिएँ। मरियम कसको, हामीलाई भन्न भन्, हामी कसैलाई पनि भन्दैनौँ। यी सबै गाली बेइज्जत सहनको लागि ऊ तयार थियो। छरछिमेकले देख्दाखेरि हेर त फल्नाको छोरी त हेर हेर मङ्गनी हुनुभन्दा अगाडि यिनीहरू त बिग्रिसकेछ, कति कुरा सहनु पर्ने थियो। हेर्नुहोस् त मरियमले सबै कुराको निर्तोल गर्दाखेरि मरियम त्यो ठाउँमा बस्न नहुने उसको स्थिति हुन्थ्यो। तर पनि मरियमले म परमप्रभुको दासी हो, मलाई उहाँको इच्छा अनुसार होस् भन्यो। आमेन, हालेलुया। सबैले भन्नुहोस्, म परमप्रभुको दासी हो, मलाई उहाँको इच्छा अनुसार होस्। म परमप्रभुको दासी हुँ। के दाजुभाइहरूले दास भन्नुहोस्, म परमप्रभुको दास हुँ, मलाई उहाँको इच्छा अनुसार होस्। हालेलुया। अब पो परमेश्वरको महिमा निक्लिन्छ त। प्रभु तपाईँको इच्छा होस् मेरो जीवनमा, मलाई जेसुकै होस्, मलाई जस्तो सुकै परोस्, तर तपाईँको इच्छा मेरो जीवनमा पुरा गर्नुहोस् भनेपछि अनि बल्ल प्रभुको महिमा निक्लिन्छ। दानिएललाई स्वर्गको ए सरी सिंहको खोरमा हाल्न लाँदाखेरि पनि उसलाई मतलब छैन, परमेश्वरको महिमा हुनु पर्यो, जहाँसुकै हालोस् मलाई के मतलब। हालेलुया। एक दिन त मरेरै जाने शरीर हो, सिंहले खाएर के भयो, सिंह त अघाउँछ एक दिन भए पनि, तर सिंहको घरमा ऊ पर्न तयार। शद्रक मेशक अबेदनगो है, म त्यसको अगाडि म गएर म झुक्दिनँ, राजाले जे भनेको छ त्यसको अगाडि गएर म झुक्दिनँ, तर म हामीलाई चाहिँ आगोको भट्टीमा हालिदिए पनि हालिदिउन्, तर त्यहाँ चाहिँ हामी जाँदैनौँ। तयारी के थियो? तयारी। प्रभुको प्रियजनहरू, पहिला सुरु तपाईँले आफ्नो हृदयमा आफैले आफैलाई तयार बनाउनुपर्छ, आफूलाई तयार बनाउनुपर्छ। तपाईँको मनको कुरा प्रभुले जान्नुहुन्छ, तपाईँ तयार छ कि छैन भनेर। तपाईँको हृदयको कुरा प्रभुलाई थाहा छ, तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न भनेर। दानिएलको 4 अध्यायमा हामीले पढ्यो भने त्यहाँनिर नबूकदनेसर राजाले चाहिँ के भनेको छ भने, उसले चाहिँ मनमा के सोचेको छ भने, तपाईँ दानिएल त्यहाँ अगमवक्ता गएर भन्दैछ, तपाईँ चाहिँ घमण्डी हुनु, ए सपना दर्शन दिएको हुन्छ, त्यो सपना दर्शनको अर्थ चाहिँ तपाईँ घमण्डी हुनुभएको छ। अब तपाईँले चाहिँ जबसम्म परमप्रभु परमेश्वरले नै मानिसलाई राज्य दिनुहुन्छ अथवा राजाको पद दिनुहुन्छ र राज्य खोस्नुहुन्छ अथवा राजाको पदबाट निकाल्नुहुन्छ, परमेश्वरले नै उठाउनुहुन्छ, परमेश्वरले नै पछार्नुहुन्छ भन्ने कुरा जबसम्म बुझ्दैन तबसम्म तपाईँ चाहिँ कहाँ जानुपर्ने हुन्छ अरे? जङ्गलमा जानुपर्ने हुन्छ। तपाईँ जङ्गलमा गएपछि तपाईँको नङ लामो लामो हुनेछ, तपाईँको कपाल पुरै नुहाउनु नपाएर लट्टा पर्नेछ, तपाईँ चाहिँ जङ्गली जन्तुले जस्तै घाँस खानुपर्ने हुन्छ भनेर त्यहाँनिर चाहिँ सपनाको अर्थ दानियलले बताइदिन्छ। अनि नभन्दै एका बिहान त के भयो थाहा छ? कि परमेश्वरले त्यो देखिसक्नु भएको थियो कि, त्यही भएर एका बिहान चाहिँ नबुकदनेसर पुरा यस्तो कौसीबाट यस्तो हेर्छ त, ओहो के मैले आफ्नै महिमाले यो राज्य स्थापना गरेको होइन र भन्ने बित्तिकै उसको मुखबाट कसरी कसरी फुत्तै फुस्किहाल्यो के, फुत्तै फुस्किहाल्यो। परमेश्वरलाई थाहा छ त्यो कतिखेर तपाईँले फुस्काउनुहुन्छ भनेर। तपाईँको हृदयभित्र के छ र त्यो कतिखेर तपाईँले निकाल्नुहुन्छ परमेश्वरलाई थाहा छ। पत्रुसले तीनचोटि इन्कार गर्नुभन्दा अगाडि येशू ख्रीष्टलाई थाहा थियो। पत्रुसले भन्छ, प्रभु अरूले जेसुकै गरोस् मलाई मतलब छैन, तर म चाहिँ तपाईँसँगै जेलमा जानु पनि तयार छु, मृत्युसम्म म जान्छु प्रभु। प्रभु येशूले भन्नुहुन्छ, तिमीले तीनचोटि इन्कार नगरेसम्म भाले कुकुरिका गर्ने नै छैन। देखिसक्नु भइसक्यो, हेर्नु न भोलि के हुन्छ, भरे के हुन्छ भनेर, भोलि बिहान के हुन्छ 1 बजे 12-1 बजेपछि भनेर प्रभु येशूले देखिसक्नु भइसक्यो। अनि भन्नुहुन्छ कि तिमीले तीनचोटि मलाई इन्कार नगरेसम्म भाले बाँच्ने छैन। त्यसै कारण चाहिँ विश्वासीहरू कतिपय त्यस्तै हुन्छ, हृदयमा के के बोकेर हिँडिराखेको हुन्छ र के छ म पास्टरले त देख्दिनँ, अगुवाज्यूहरूले पनि देख्नुहुन्न, अगुवाज्यूको पनि हामीले देख्दैनौँ, होइन, विश्वासीहरूले पनि देख्नुहुन्न, तर परमेश्वरले देखिराख्नु भएको हुन्छ उसको हृदयभित्र के छ परमेश्वरको निम्ति। अनि त्यो नबुकदनेसरले पनि फुत्तै खुस्काइ त हाल्छ। त्यति अगमवाणी भनेर गएको थियो, भोलिपल्ट त बिहान उठेर यसो हेरेर उसले बिर्सिसक्यो, हेर्नुहोस् है, उसले बिर्सिसक्यो। ओहो के यो सबै राज्यहरू मैले आफ्नो सामर्थ्यले, मेरो महिमाले, मेरो महिमाको लागि मैले जितेर मैले बनाएको होइन र, मेरो गरेको होइन र भनेर फुत्तै फुस्कायो। यो फुस्काउने बित्तिकै आयो कुटुङ टुङ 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 लाखाट्दै गयो जङ्गलभित्र। त्यही दिन ल, किनकि परमेश्वरलाई थाहा छ सबै कुरा, तपाईँको हृदयभित्र के छ र त्यो राजाको हृदयभित्र के थियो प्रभु जान्नुहुन्थ्यो। त्यसै कारणले गर्दाखेरि प्रभुको प्रियजनहरू, तयारी, तपाईँ चाहिँ तयार हुनुपर्छ कि म प्रभुको निम्ति हरेक परिस्थितिमा पनि म डराउँदिनँ, म अगाडि बढ्छु, म अगाडि बढ्छु, चाहे मलाई रोगले खाओस्, चाहे मलाई बिमारले खाओस्, चाहे मलाई मेरो श्रीमानले यो भनोस्, चाहे मेरो श्रीमतीले त्यो भनोस्, चाहे मेरो छोराले यो भनोस्, चाहे मेरो छोरीले यो भनोस्, तर म चाहिँ प्रभुको लागि तयार छु। हालेलुया। मरियम पनि तयारी थियो। अनि उसले अरू केही मैले भनिहालेँ नि, केही वाद विवाद नै गरेन के, मलाई योसेफले के भन्ला, मेरो बाउले के भन्ला, मेरो छरछिमेकीले के भन्छ, मेरो काकाले के भन्ला, मेरो काकीले के भन्ला, मलाई मरेपछि लगेर के गर्ला, अह मतलब छैन। उसले बुझ्न चाह्यो यो कसरी चाहिँ हुन्छ होला त, मैले के चाहिँ गर्नुपर्छ होला त भन्ने कुराहरूको विषयमा मरियमले जानेपछि हस् त, यहाँ के भनेछ, हेर्नुहोस् म परमप्रभुको दासी, मलाई तपाईँको वचनअनुसार होस्। तब स्वर्गदूत तिनीबाट बिदा भए। हालेलुया। के तपाईँ तयारी हुनुहुन्छ? तयारी भएको यति मात्रै आवाज तयारी भएको हुन्छ? हुन त तयारी नभएर पनि होला। तयारी हुनुहोस्, प्रभुको लागि तयारी हुनुहोस् हरेक परिस्थितिमा, दिनको लागि तयारी। यो क्रिसमसमा रोप्ने भनेपछि रोप्ने रोप्ने। हालेलुया। प्रभुले बाँकी समय त प्रभुले गर्नुहुन्छ, जे जे गर्नुहुन्छ गर्नुहुन्छ, तर गर्ने भनेपछि गर्ने गर्ने। आमेन। अनि तयारी, स्वर्ग जान तयारी। प्रभु येशूले के भन्नुभयो? हेर हेर म चाँडै आउँदैछु, म चाँडै आउँदैछु। अनि के भन्नुभएको छ? हेर म चाँडै आउँदैछु। यसको अर्थ के हो? हामी तयार हुनुपर्छ जुनै पनि समय। त्यसै कारणले गर्दाखेरि प्रभुको प्रियजनहरू, म यहाँहरूलाई यो वचनद्वारा यही नै बताउन चाहन्छु, साहसी हुनुहोस् अनि तयार हुनुहोस् प्रभुको लागि, ताकि प्रभुले तपाईँलाई उहाँले चाहनुभएको जस्तो गरेर प्रयोग गर्न सकोस्।
र तपाईँलाई उहाँले चाहनुभएको जस्तै गरेर आशिष पनि दिन सक्छ। आमेन, हालेलुया। हेर्नुहोस् त, यो तयारी, मरियमको यो तयारी भएको कारणले, देखेको कारणले गर्दाखेरि स्वर्गदूत पनि अगाडि आएर के भन्छ त, मरियम अभिवादन। हालेलुया, अभिवादन। तयारी। यदि तपाईँ तयारी हुनुहुन्छ भने स्वर्गदूतहरूले पनि तपाईँलाई आएर तपाईँको सेवा गर्नेछ। तपाईँको जीवनमा अचम्मको काम, आश्चर्यको काम प्रभुले ल्याउनुहुनेछ। हालेलुया। आउनुहोस्, प्रभुलाई हामी धन्यवाद दिउँ वचनको लागि। अनि म आशा गर्दछु तपाईँहरूलाई वचनले धेरै आशिष मिलेको छ। अब आजको दिन हामीले थाहा पाएका छौँ, हामी तयारी अवस्थामा रहनुपर्छ। हामी तयारी अवस्थामा रहनुपर्छ। यदि हामी तयारी अवस्थामा भएन भने कतिखेर के आइपर्छ थाहै हुँदैन। कतिजना प्रभुको लागि तयार भएको हुँदैन, अनि सिसिक्क के भइहाल्यो भने उनीहरू पुरा, उनीहरूको मन के हुन्छ, उनीहरूको मनस्थिति उनीहरूले बिगार्छ। खोइ प्रभुले मलाई त आशिषै दिनु भएन, मलाई त उल्टै रोग लाग्यो, मलाई उल्टै व्यथा लाग्यो, मैले उल्टै दुःख खेप्नु पर्यो। त्यस्ता त्यस्ता कुराहरू उनीहरूले प्रभुलाई चाहिँ भनेर विचार गरेर चाहिँ भन्न थाल्छ। किन? किनभने त्यो तयारी नभएको हृदय हो नि त, होइन? केटा र केटी बिहे गर्न तयारी हुन्छन्, तर दुःख भोग्न तयार हुँदैन। त्यसै कारणले गर्दा जब दुःख आइपर्छ अनि उसले उसलाई भन्छ, उसले उसलाई दोष लगाउँछ, ठुक्क मेरो आँखा फुटेको थियो त्यो दिन भन्छ, मेरो के के फुटेको थियो भनेर भन्छ, होइन? सराप्न थाल्छ एकले अर्कालाई। बरु योभन्दा त अगाडि मलाई फल्ना थियो है, कति सराप्न थाल्छ, आफूलाई पनि सराप्छ, मेरो भाग्य त्यस्तो कि मेरो भाग्य त्यस्तो भनेर यहाँ ठोक्छ है। त्यति राम्रो केटा माग्न आएको यस्तोसँग, होइन? त्यति राम्रो केटी माग्न आएको थिएँ, ए त्यति राम्रो केटी भेटाएको थिएँ, अहिले यस्तोसँग। उनीहरू चाहिँ के हुन्छ त, अब दुःख भोग्न चाहिँ तयार हुँदैन। अनि यदि त्यो परिवार श्रीमान अथवा श्रीमती दुःख भोग्न तयार भएन भने दुईजना मिलेर त्यो घर घर हुँदैन, त्यो परिवार परिवार हुँदैन। त्यसरी नै यदि ख्रिस्टमा पनि हामीले ख्रिस्टको लागि दुःख भोग्नको लागि पनि तयारी अवस्थामा छौँ भने प्रभुले हामीलाई उहाँको आशिष र कृपा बिना छोड्नुहुने छैन। आमेन। म फेरि पनि दोहोऱ्याउन चाहन्छु प्रभुका प्रियजनहरू, यदि हामी तयारी अवस्थामा छौँ भने मरियमलाई स्वर्गदूतले के भन्छ त, परमेश्वरको निम्ति कुनै पनि कुरा असम्भव छैन। हालेलुया। यदि तपाईँ पनि तयारीमा हुनुहुन्छ भने परमेश्वरको लागि कुनै पनि कुरा असम्भव छैन। जेसुकै होस्, तपाईँको परिस्थिति, तपाईँको स्थिति, तपाईँ जहाँसुकै हुनुहोस्, परमेश्वरको लागि केही पनि कुरा असम्भव छैन। हालेलुया। हुन्छ, प्रभुलाई हामी धन्यवाद दिउँ। आउनुहोस्, हामी वचनको लागि उहाँलाई धन्यवाद दिनेछौँ। हालेलुया। धन्यवाद, धन्यवाद पिता परमेश्वर। मरियमले जुन निर्णय लिएको थियो त्यो ठुलो निर्णय थियो प्रभु। हामीले हेर्दाखेरि मरियमले हुन्छ भने गए अनि गर्भवती भए, बच्चा जन्माए भन्ने कुराहरू मात्रै हामी देख्दछौँ। तर